Player substitution by Gandaki Province, number 10 out, number 2 in. Now the score is Gandaki. कृपया टिम क्याप्टेन भिएमएसका टिम क्याप्टेन कृपया गर्नुहोला।
होइन दाइ, त्यस्तै बेला चाहिँ बोतल हान्ने। होइन दाइ, बोतल चाहिँ छैन कसैको पनि हाम्रो नियमै त्यही हो क्या। यताबाट इक्जाम्पल दिएर उताबाट फेरि कुरा ठिकै छ। आज
तर आज गण्डकी नआएको यत्रो क्राउड हुन्थेन कि, गण्डकी नआएको यत्रो क्राउड हुन्थेन। हिजो राम्रो टिकट भयो, आज राम्रो
त्यति मात्रै भन्दैला एप राम्रो भने यार, यत्तिकै मतलब मान्छे जता बस्छ नि।
हिजो राम्रो क्राउड राम्रो आयो, हिजो एकदमै राम्रो आयो। टिकट
बढी दाइ।
नेपाल पुलिसका खेलाडीहरू,
नेपाल पुलिसका खेलाडीहरू, तपाईँहरू आएर तपाईँहरू सचेत भइदिनु होला। नेपाल पुलिसका खेलाडीहरू, तपाईँहरू दर्शकलाई इङ्गित नगर्नुहोस्। हातले दर्शक उत्तेजित भइसकेका छन्। म विनम्रका साथ अनुरोध गर्छु, तपाईँहरूको अनुशासन, तपाईँहरूको अनुशासन दर्शकले सहिने छैन। म विनम्रता साथ अनुरोध गर्छु, तपाईँहरू सन्तुलित भएर रहिदिनु होला। प्राविधिक समस्या हो, हामी हल गर्दैछौँ। जर्सी नम्बर 5 को नेपाल पुलिसका खेलाडी, तपाईँ खेलाडीहरूलाई जर्सी नम्बर 3, मैले तपाईँलाई विनम्र आग्रह गर्छु, तपाईँ दर्शकलाई इङ्गित नगर्नुहोस्, तपाईँ अनुशासनमा रहनुहोस्, तपाईँ खेलाडी अनुशासनमा रहनुहोस्। म बारम्बार अनुरोध गर्दछु। जर्सी नम्बर 3 का खेलाडी, तपाईँ अनुशासनमा रहिदिनुहोस्। तपाईँको कारणले दर्शक उत्तेजित भयो भने एकचोटिमा तपाईँले लिनुपर्छ। यहाँ नेपाल पुलिसका खेलाडीहरूलाई खेल खेलिदिनलाई आग्रह गर्न चाहन्छु। यहाँहरू उत्तेजित नभइदिनुहोस्। हामी यो यहाँहरूकै लागि केही पनि भएको छैन, केही पनि भएको छैन, बसिदिनुहोस्। र म यहाँलाई यो टेक्निकल एरियाबाट सबैलाई हटाइदिनुहोस् त, यो टेक्निकल एरियाबाट सबैलाई हटाइदिनुहोस्। र फर्स्ट रेफ्री हाम्रो इन्टरनल रेफ्रीले आह्वान गरिसक्नु भएको छ, कृपया सबैजना रहिदिनु होला। अब केही बेरमा हामी खेल सञ्चालन गर्छौँ। यो प्राविधिक केही त्रुटि रह्यो, त्यसैले म आदरणीय दर्शक महानुभावहरूलाई शान्त रहिदिनुहोस्, आफ्नो टिमलाई हुटिल गरिदिनु, हौसला प्रदान गरिदिनुहोस्। र म खेलाडीहरूलाई कृपया उत्तेजित नभइदिनुहोस्, किन भन्दा हामीले यत्रो प्रायोजकहरूको साथ र समर्थनले यो खेल प्रतियोगिता आयोजना गर्दैछौँ। यहाँहरूले हाम्रो साथ र आयोजनालाई हतोत्साहित नबनाइदिनु होला।
एकैछिन यो भलिबल कोर्टभित्र प्रवेश गर्नुहुने आदरणीय व्यक्तित्वज्यूहरूलाई, यो खेलाडी र अफिसियल साथीहरूभन्दा अन्य महानुभावहरूलाई।
आदरणीय दर्शक महानुभावहरू, आदरणीय दर्शक महानुभावहरू, खेलाडीहरू, नेपाल पुलिसका खेलाडीहरू, तपाईँहरूको तर्फबाट आदरणीय भन्छु, अनुशासनमा रहनुहोस्। नेपाल पुलिसका खेलाडीहरू, नेपाल पुलिसका खेलाडीहरू, तपाईँहरू आज तपाईँहरू सचेत भइदिनु होला। नेपाल पुलिसका खेलाडीहरू, तपाईँहरू दर्शकलाई इङ्गित नगर्नुहोस्। हातले दर्शक उत्तेजित भइसकेका छन्। म विनम्रका साथ अनुरोध गर्छु, तपाईँहरूको अनुशासन, तपाईँहरूको अनुशासन दर्शकलाई सही छैन। म विनम्रता साथ अनुरोध गर्छु, आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू सचेत भएर रहिदिनु होला। प्राविधिक समस्या हो, हामी हल गर्दैछौँ। जर्सी नम्बर 5 को नेपाल पुलिसका खेलाडी, तपाईँ खेलाडीहरूलाई जर्सी नम्बर 3, मैले तपाईँलाई विनम्र आग्रह गर्छु, तपाईँ दर्शकलाई इङ्गित नगर्नुहोस्, तपाईँ अनुशासनमा रहनुहोस्, तपाईँ खेलाडी अनुशासनमा रहनुहोस्। म बारम्बार अनुरोध गर्दछु, जर्सी नम्बर 3 का खेलाडी तपाईँ अनुशासनमा रहिदिनुहोस्। तपाईँको कारणले दर्शक उत्तेजित भयो भने एक गोलीमा तपाईँले लिनुपर्छ। यहाँ नेपाल पुलिसका अध्यक्षलाई सबैजना हुनुहुन्छ, तपाईँको क्रीडाका प्रमुख पनि हुनुहुन्छ। जर्सी नम्बर 15 हामीले देखिरहेका छौँ। तपाईँले सफल विक, म सफल विकलाई फेरि पनि अनुरोध गर्छु, तपाईँ भविष्य भएको खेलाडी हो, तपाईँ कास्की जिल्लामा जन्मिनु भएको खेलाडी हो, हामीले माया गरेको खेलाडी हो। तपाईँ हाम्रो गहना हो, तपाईँ उत्तेजित नबनिदिनुहोस्। आयोजकले म विनम्रता साथ आयोजक कमिटीको तर्फबाट तपाईँलाई अनुरोध गर्छु, यहाँहरू म र दर्शकहरूलाई हामी खेल सञ्चालन गर्दैछौँ। केही प्राविधिक रहेको समस्या रहेका थिए, रेफ्रीले समन्वय गर्दै हुनुहुन्छ। म समन्वय भएर खेलाडीहरूलाई खेल खेलिदिनलाई आग्रह गर्न चाहन्छु। यहाँहरू उत्तेजित नभइदिनुहोस्। हामी यो यहाँहरूकै लागि केही पनि भएको छैन, केही पनि भएको छैन, बसिदिनुहोस्। र म यहाँलाई यो टेक्निकल एरियाबाट सबैलाई हटाइदिनुहोस् त, यो टेक्निकल एरियाबाट सबैलाई हटाइदिनुहोस्। र फर्स्ट रेफ्री हाम्रो इन्टरनल रेफ्रीले आह्वान गरिसक्नु भएको छ, कृपया सबैजना रहिदिनु होला। अब केही बेरमा हामी खेल सञ्चालन गर्छौँ। यो प्राविधिक केही त्रुटि रह्यो, त्यसैले म आदरणीय दर्शक महानुभावहरूलाई शान्त रहिदिनुहोस्, आफ्नो टिमलाई हुटिल गरिदिनु।
हौसला प्रदान गरिदिनुहोस् र म खेलाडीहरूलाई कृपया उत्तेजित नभइदिनुहोस्, किन भन्दा हामीले यत्रो प्रायोजकहरूको साथ र समर्थनले यो खेल प्रतियोगिता आयोजना गर्दैछौँ। यहाँहरूले हाम्रो साथ र आयोजनालाई हतोत्साहित नबनाइदिनु होला।
एकैछिन यो भलिबल कोर्टभित्र प्रवेश गर्नुहुने आदरणीय व्यक्तित्वज्यूहरूलाई, यो खेलाडी र अफिसियल साथीहरूभन्दा अन्य महानुभावहरूलाई।
प्रयास गर्दै यो चौथो सेट पनि नेपाल पुलिस क्लबले आफ्नो पक्षमा छ।
आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू, पाँचौँ एनसिएलको पुरुषतर्फको उपाधि नेपाल पुलिस क्लबले पार्न सफल भएको छ। हार्दिक बधाई। त्यस्तै गण्डकी प्रदेश भलिबल सङ्घ दोस्रो हुनु सफल भएको छ। म आदरणीय दर्शक महानुभावहरू, हामीले अघि नै भन्यौँ पोखरी दर्शक अनुशासित छौँ। खेलमा जित र हार यो खेलको नियम रह्यो। र अब म सुरक्षाकर्मी मित्रहरूलाई यो आयोजक समितिले दर्शकको लागि चारवटै गेटहरू, यहाँ रहेको तीनटा गेटहरू खुल्ला गरिसकेका छौँ। यहाँहरू अन्तिमै थाहा हुनेछ। म यसै बिचमा यस वर्ष टाइगर ग्रुप अफ पोखरा नेपालमा हामीले दुईजना सदस्यलाई अन्तिमै थाहा हुनेछ। म यसै बिचमा यस वर्ष टाइगर ग्रुप अफ पोखरा नेपालमा हामीले दुईजना सदस्यलाई।
दोस्रो सेटको टाइम आउट लिइसकेको कुरा जानकारी गराउन चाहन्छु। अहिलेसम्म गोल गरेको छ नेपाल पुलिस क्लब 15, गण्डकी